भनेपछि तपाईँ पनि 84मा अब मेयर साहब चाहिँ माथि जानुभयो भने तपाईँ पनि आकाङ्क्षी हुनुहुन्छ?
मेजर ठाउँमा। अब आकाङ्क्षी होइन, कर लाग्यो, करैले गर्नुपर्छ नि त।
कर लाग्यो।
कर लाग्छ नि, केही काम पनि करैले गर्ने हो नि त। तपाईँको कर लागेपछि जे पनि गर्नुपर्छ नि त। हरेकमा यी टुटीफुटी भएका स्कुलहरूको अध्ययन गर्छौँ, के कारणले स्कुल यस्तो भयो भएका सबैलाई त्यहाँ पूर्ण साहब नम्बरी हो मेरो, अनि अर्को देव दाई, हामी तिनजना छौँ।
हो, समाजमा भएका समस्याहरूलाई समाधान गर्न चाहिँ अग्रसर रहनुहुन्छ। हजुर हजुर। यो टोलीको खास काम के रहन्छ?
अब यो टोलीको काम के रहन्छ भने हरेक टोलमा
नमस्कार दर्शक महानुभावहरू, मेरो यति बेला फ्रेममा हुनुहुन्छ दत्त कुमार लिम्बू, खोला डाइरेक्टर भनेर चिन्छौँ, मामा मामा पनि भनेर बोलाउँछौँ उहाँलाई। उहाँ बडो प्यारा हुनुहुन्छ। आज उहाँसँग केही कुराकानी गर्नको लागि हामी उपस्थित भएका छौँ। मामा, खासमा हिजो ब्रिटिस आर्मीहरूसँग मेयर साहब तपाईँहरू बसेर एक किसिमको बैठक जस्तो, भेटघाट जस्तो भएको थियो। त्यहाँ भएको कुराकानीहरू के के थियो, के छ, थोरै जानकारी गराउनु न।
धन्यवाद, नमस्ते। यो मिडियामा हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो जानकारी गराउन चाहन्छु कि जो हाम्रो भुपूहरू जो रलपल हामी थियौँ, लगभग 150-200 जना थियौँ। मैले त यति सोचेका थिइनँ यति धेरै भेट हुन्छ भनेर, तर हाम्रो भुपूहरू निकै नै रहेछौँ। र हाम्रो खास उद्देश्य चाहिँ के हो भने अब यो धरानलाई एउटा एकदम उच्च भनौँ श्रम गरेर विकास गरेर अगाडि बढ्नको लागि सल्लाह सुझाव र साथै हामी भुपूहरू पनि जाग्नुपर्छ भन्ने एउटा माहौल बनाएको थियौँ।
केही छैन, केही सृजनशील छैन, केही छैन, जहिले तहिले विदेश मात्रै हाँकिया छन् र यो देशमा हेरिदिने मान्छे नभएर नै यो देश यस्तो भएको। यो धेरै पार्टीहरू धेरै यस्तो के अरे भएर चाहिँ यो बिग्रियो। अब यो बिग्रिनेमा एउटा कथा छ।
त्यो अनुरूप धेरै साल पछाडि हामी भयौँ। पहिले पनि अब धरानलाई बनाउनु पर्छ भनेर बाटोघाटोहरू घरजनले 60 अनि नगरपालिकाले 40 भनेर सहर बजार बसाउँदै थियौँ। तर अचानक हाम्रो हङकङ IT खुल्यो, युके IT खुल्यो, त्यसले गर्दाखेरि हामी तित्तर बित्तर भयो। र फेरि अहिले आएर जब हाम्रो मेयर हर्क साम्पाङज्यूले यो सशस्त्र यो श्रम दानबाट चाहिँ देश बन्छ नभए बन्दैन भन्ने उद्देश्यले उहाँलाई के अरे अगाडि बढ्नुभयो र साथै जनताले पनि उहाँलाई जिताउनु भयो। जिताएपछि जस्तो जिताए त्यस्तै उहाँले काम गरेको यो देखेर हामी भुपूहरू पनि एकदम समर्पित भयौँ। अनि त्यसले गर्दाखेरि अब हामीले चाहिँ यो विकासको लागि चाहिँ पक्का मेयर गर्ने रहेछ है भनेर आत्मसात गरेर अनि हामी भुपूहरू उपस्थित भयौँ र भुपूहरू उपस्थित भयौँ र यो भुपूहरू उपस्थितिले अब हाम्रो टोल टोलमा होइन, अनि हामी के अरे वार्ड वार्डमा सबै भुपूहरूलाई समेटेर मात्र नभएर वरिपरिको छरछिमेकीहरूलाई पनि हारगुहार गरेर देश बनाउनु पर्छ भन्ने नारा हामी अगाडि बढ्नको लागि चाहिँ हिजोको हाम्रो भेला हो।
हजुर, हिजोको भेलामा मैले सुन्दाखेरि मैले के बुझेँ भन्दाखेरि तपाईँहरू अलिकति कन्फ्युजनमा हुनुहुन्छ। के कुरामा भन्दाखेरि मेयर साहबले आउने 84मा चाहिँ स्थानीय तहमा नै समेटिनु हुने हो कि केन्द्र सभातिर केन्द्रीय राजनीति गर्नु हुने हो भन्ने कुरामा तपाईँलाई दुविधा छ, होइन?
दुविधा छैन, त्यो कोही अब बुझ्न सक्दैन होला।
कुरा चाहिँ त्यही आइरहेको थियो, होइन?
यसको चाहिँ के हो भन्दाखेरि त यो हाम्रो जति पनि श्रम छ नि, यसलाई जीवित राख्नको लागि धरान मात्र नभएर सारा देशभरि
नेपालै जोगाउनु।
नेपालैभरि चाहिँ श्रमको एउटा अभियान र देश बन्नको लागि श्रम अभियान जस्तो चाइनाले गर्यो, तपाईँको साउथ कोरियाले गर्यो, होइन, जापानहरूले गरे, सबैले गरे।
हजुर
पहिले जापानलाई हिरोसिमा नागासाकीमा बम पड्काएपछि त्यस पछाडि चेतना खुल्यो र जापान बन्यो। साउथ कोरिया दुःख पाए, त्यहाँदेखि चेतना खुल्यो। चाइना त कुरै नगरौँ, चाइना त पहिलेदेखि नै एउटा त्यसलाई के भन्छ इङ्ग्लिसमा कम्युनिजम, नेपालमा जनक्रान्ति, क्रान्ति क्रान्ति गरेर देश उठाए। सबै के अरे देशमा पनि त्यसरी क्रान्ति गरेर नै देश उठेको छ। कोही देश अर्काको देशमा गएर लुटेर क्रान्ति गरेर देश अगाडि बढेको छ भने हामी चाहिँ आफ्नै देश नै बनाएर आफ्नै माटोलाई चाहिँ कच्चा पदार्थ उत्पादन गरेर आफ्नै देशमा चाहिँ के अरे मेडहरू भन्नाले, मेड भन्नाले अब कसैले के बुझ्ला, इङ्ग्लिस नबुझ्ला, मेड भनेको यहाँको के अरे नेपाल
माने उत्पादन गर्नु।
उत्पादन गर्ने यस्ता इत्यादि गर्ने भन्ने चाहिँ हाम्रो सोच हो। यो सोच अनुसार हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ र गर्छौँ पनि र गर्नुपर्छ भन्ने सबैको जागरुकता गराउनको लागि र पनि चेतना खोलाउनको लागि पनि हामी यसरी उपस्थित भएका छौँ र गर्छौँ पनि।
हजुर हजुर हजुर। भनेपछि अब एउटा प्रश्नको उत्तरमा उहाँले अवश्य पनि ग्रोअप हुनुपर्छ मेयर साहबले भन्नुभएको थियो होइन, अन्तिम उहाँको स्पिचमा।
हजुर
यदि मेयर साहब चाहिँ यहाँबाट केन्द्रतिर चाहिँ अब होइन भनौँ सुनसरीबाट चाहिँ अब केन्द्रतिर चाहिँ अब उहाँले प्रतिनिधित्व गर्नुभयो भने धरानको हकमा तपाईँ पहिला उपमेयर उठ्नु भएको थियो, त्यसमा प्रतिनिधित्व तपाईँको रहन्छ मेयरमा स्वतन्त्र कोटाबाट?
हजुर हजुर। अब यसो छ, जनताले दिएपछि गर्नु चाहिँ पर्छ।
तपाईँ जनताले त दिन्छ कि दिँदैन थाहा भएन, तपाईँको चाहिँ इच्छा के छ त?
अब मेरो इच्छा त अब मेयर माथि गएपछि अब यो सम्हाल्नुको लागि त बस्नु पर्यो। हामी मेजर ठाउँमा बसेर के अरे देश विकास गर्छौँ, मेजर ठाउँमा।
भनेपछि तपाईँ पनि 84मा अब मेयर साहब चाहिँ माथि जानुभयो भने तपाईँ पनि आकाङ्क्षी हुनुहुन्छ,
अब आकाङ्क्षी होइन, कर लाग्यो, करैले गर्नुपर्छ नि त।
कर लाग्यो,
कर लाग्छ नि, केही काम पनि करैले गर्ने हो नि त। तपाईँको कर लागेपछि जे पनि गर्नुपर्छ नि त। अब मेयरमै म उठ्छु नै भन्ने चाहिँ होइन, तर अब त्यस्तै माहौल आयो भने उठ्नु पनि पर्छ।
कथाले मागेपछि रोल प्ले गर्नु पर्यो।
कथाले मागेपछि त्यो गर्नुपर्छ र त अब अनिवार्य नि।
जानकारी गराइदिनु नि एकपल्ट, तपाईँले अस्तिको 79को चुनावमा कति मत प्राप्त गर्नुभएको थियो?
यसो छ, 79मा मैले कुनै पनि के अरे उ गरिनँ, के अरे भनिनँ कसैलाई म उठ्दैछु म उठ्दैछु भनेर होइन।
हजुर
एकैचोटि मैले चाहिँ 17 गते नाम दिएँ, 18 19 20 21 22 23 24मा त्यति बन्द भइगयो।
हजुर,
एक हप्तामा के चाहिँ गरिन्छ र?
6 दिन
6 दिनमा चाहिँ है उठ्दैछ है ल के छ तपाईँहरूको विचार भने एक ठाउँ मात्रै भने, सबै ठाउँ भनिनँ। तर पनि एउटा यसो सान्त्वना म चाहिँ अब 5000 समथिङ ल्याएँ।
सान्त्वनाको मत पाइयो। 5000 भन्नेलाई सान्त्वना भन्छ। No, it's not a joke, it's not a joke.
हजुर।
So many mass of people.
अनि त्यहाँदेखि त 5000को भोट पाएँ होइन। सुख लाग्दो। अब अहिले मेरो सन्तानमा पनि त्यति धेरै भोट ल्याउने मान्छे छैन।
हाम्रो मेयर साहबले कति पारा जित्नु भएको थियो एकपल्ट स्मरण गराउनु न।
उहाँले जम्मा 21,000 जित्नु चाहिँ झन्डै 4-5 हजार नै जित्नु भएको थियो, जित्नुभयो 21,000 समथिङ एराउन्ड 21-22 हजार, 21 भित्र भनौँ न।
20,000 ओभर बढीले जित्नुभयो, तर उहाँले पाउनुभएको टोटल मत याद छ? समथिङमा एराउन्ड। ठिकै छ। अब हिजो तपाईँहरूले जुन एउटा सानो कमिटी जस्तो गठन गर्नु भएको छ, 3 जना कि तीन सदस्य कतिजना, त्यहाँ को को हुनुहुन्छ?
हजुर हजुर, हामी त्यहाँ पूर्ण साहब नम्बरी हो मेरो, अनि अर्को देव दाई, हामी 3जना छौँ।
हजुर हजुर। यो टोलीको खास काम के रहन्छ?
अब यो टोलीको काम के रहन्छ भने हरेक टोलमा के अरे हामी यो श्रमदानको अथवा देशको विषयमा केही अब जानकारी गराउने र साथै अब कसरी बढ्ने र के के आइडिया गर्ने, एउटा केही भयो भने कसरी अगाडि हामी बढ्छौँ भन्ने खालको एउटा हाम्रो बन्छ। आर्मीमा भन्छ भने आर्मीमा भन्छ के भने कम्पनी होइन, बटलाइन कम्पनी, अनि त्यहाँदेखि तल सेक्सन, त्यहाँदेखि त्यस्तै हुँदै अनि त्यो भित्र पनि थुप्रै भाग छ
सेक्सन तपाईँहरू चाहिँ अब बटालियनको हुनुभयो
बटलाइनमा। अब बटलाइन नै भनौँ न अहिले, बटलाइन भयो।
होइन त? बटालियन भयो।
अब अनि हामी बटलाइनहरूले चाहिँ मुनिका अब साथीभाइहरूलाई चाहिँ समेटेर कुनै कुराहरू कुनै माथिबाट आएका कुराहरूलाई चाहिँ राम्रो गरी फ्लास गरेर उहाँहरूलाई चाहिँ चेतना फैलाउने र टोल टोलमा सुधारको एउटा काम गर्ने चाहिँ हाम्रो लक्ष्य छ।
तपाईँहरूको यो वडा वडामा विस्तार हुन्छ कि?
हाम्रो वडा पहिले चाहिँ यस्तो हुन्छ, पहिले हामी चाहिँ के गर्छौँ भने सबैलाई एकचोटि फेरि के अरे सबैलाई भन्न र अब सबै त हिजो भइगयो होइन, अब हामी चाहिँ टोल टोल ठाउँ ठाउँ चोक चोक त्यस्तोमा चाहिँ हामी उपस्थित भएर हाम्रा केही तिता मिठा कुराहरू हुन्छन् र कसरी अगाडि राजनीति भन्ने खालको के हो त राजनीति भन्ने खालको होइन। अब मैले चाहिँ बुझेको राजा भनेको राष्ट्रिय नीति भने त्यसलाई चाहिँ एकदम सफल गर्ने होइन, विकास गर्ने, कुनैमा पनि कमी नहुने, के अरे देश विदेशमा हाम्रो मान्छेहरू भौतारेर गएका छन् तिनीहरूलाई पनि फर्काउने एउटा अभियान जस्तो यो देशमा व्यापी के अरे रोजगारको सिलसिलाहरू यस्तै त्यस्तै अब हामी चाहिँ अगाडि बढ्छौँ भनौँ न।
हजुर,
स्वास्थ्य शिक्षा सबै हरेकमा यी टुटीफुटी भएका स्कुलहरूको अध्ययन गर्छौँ, के कारणले स्कुल यस्तो भयो भएका सबैलाई।
हो, समाजमा भएका समस्याहरूलाई समाधान गर्न पनि अग्रसर रहनु। हिजो मात्र चाहिँ मेयर साहबको विरुद्धमा एउटा चाहिँ समाचार प्रकाशन भएको थियो रुख काटिएको भन्ने बारेमा। यो के कुरा हो खास चाहिँ, भ्रम हो?
म एउटा कुरा भन्छु कि हाम्रो नेपालको राष्ट्रिय फुल के हो?
लालीगुराँस
लालीगुराँस। गाई काटेर खानेलाई चाहिँ 7 वर्ष जेल, 12 वर्ष जेल। राष्ट्रिय फुल काट्नेलाई चाहिँ कति वर्ष जेल?
कति न कति सम्मान पो छ त, पुरस्कार दिइरहेको छ त देशले त।
त्यसो भने अनि त्यो राम्रो हो, राष्ट्रिय फुल काट्ने राम्रो हो।
यो उहाँ
त्यसो भने त किन त्यो के अरे गाई काट्नेलाई, अरू अरू गर्नेलाई, पशु प्राणी काट्नेलाई चाहिँ के अरे जेल हाल्नु होइन र? किन जेल हाल्नु? सबै फ्री रहेछ त। अनि राष्ट्रिय फुलको के अर्थ रह्यो? के हो? यही हो, हाम्रोमा धलिमली गरेको हुनाले चाहिँ यसलाई चाहिँ एकदम विचार गरेर हाम्रो देश अगाडि बढ्नुपर्छ भन्ने हो।
हुन्छ। हस् मामा, धन्यवाद।
ल हजुर, त्यही हो।
हस् सर।
Thank you.